यसरी नै हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आज यहाँ पाल्नुभएका पुस्तक आदिम बस्तीका लागि 1998 सालमा साहित्य अकादमी पुरस्कारद्वारा पुरस्कृत मूर्धन्य साहित्यकार पुस्तक आदिम बस्तीका लागि 1998 सालमा साहित्य अकादमी पुरस्कारद्वारा पुरस्कृत मूर्धन्य साहित्यकार, द्विभाषी लेखक, अनुवादक औ विविध कृति सिर्जनाले ख्याति प्राप्त बनिसकेका प्रतिष्ठित साहित्यकार श्रीमान मनप्रसाद सुब्बाज्यूलाई पनि म यहाँ मञ्चमा सादर निम्त्याउन चाहन्छु। यसरी नै सम्मेलनका माननीय मूल सचिव श्री भुवन गिरी महोदयलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनका लागि निमन्त्रण गर्दछु। यसरी उपसमिति अध्यक्ष श्रीमान जतीश बराइली महोदयलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। अनि उपसमिति संयोजक श्रीमान केशव कुमार गुरुङज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गर्नका लागि निमन्त्रण गर्न चाहन्छु। यहाँहरूलाई माल्यार्पण गरी श्रद्धा व्यक्त गरिदिनका लागि म स्वयंसेवी विद्यार्थीहरूलाई निवेदन गर्दछु। राखिदिनका लागि अनुरोध गर्दछु।
212औं भानु जयन्ती समारोह यहाँ मनाइरहेछौँ। भानु जयन्ती मनाउनु पर्ने 13 तारिक नै हो। उहाँको जन्म जयन्ती 13 तारिक पर्छ, तर धेरैवटा संस्थाहरूले यस कार्यक्रमलाई त्यस दिन मनाउने हुँदा हामीले आजको दिनलाई यसरी लिएका छौँ भानु जयन्तीको रूपमा। र गोर्खा दुःख निवारक सम्मेलनको धेरैवटा कार्यक्रम छ हामी माझमा। हामीले यसअघि शैक्षिक पुरस्कारहरू पनि राख्यौँ। धेरै नानीहरूलाई, विद्यार्थी नानीहरूलाई सहुलियत पुगोस् भनेर धेरैवटा शैक्षिक पुरस्कार राख्यौँ। सम्मान जनाउनु पर्ने व्यक्तिहरूलाई हामीले सम्मान जनायौँ। र यसरी भविष्यमा हाम्रो धेरैवटा कार्यक्रम हामीसँग लगातार रूपमा रहिआएको छ। यसपछि हामी 22 तारिक भाषा दिवस मनाउने व्यवस्था मिलाउँदैछौँ। यो नेपाली भाषाले मान्यता पाएको दिन 20 तारिक हो। 22 तारिकको दिन हामी सधैँ नै गोर्खा दुःख निवारक सम्मेलनमा यसरी भाषा दिवस मनाउँछौँ 22 तारिक। र अगुवाई तपाईँहरूलाई हामी फेरि पनि निमन्त्रणा गर्छौँ, आइदिनुहोस्, साक्षी बनिदिनुहोस् भाषा दिवस मनाउनका निम्ति। अनि त्यस सँगसँगै हामी माझमा ठुलो कार्यक्रम रहिआएको छ, त्यो हो नाटक प्रतियोगिता। र यस नाटक प्रतियोगिता गरेर जिडिएनएसको जुन चाहिँ गरिमा छ, यो जिडिएनएस चिनिन्थ्यो पहिला नाटक गर्ने संस्था हो भनेर, र यसै कारण हामीले नाटक प्रतियोगिता गर्ने गर्दछौँ। त्यसपछि लगत्तै हामीसँग फेरि अझै ठुलो बृहत् कार्यक्रम छ, सङ्गीत प्रतियोगिता स्वरश्री। आइदिनुहोस्, साक्षी बनिदिनुहोस्। र गोर्खा दुःख निवारक सम्मेलनले एउटा अहिलेको घडीमा हेर्नु हो भनेदेखि सबै रिटायर्ड पर्सनहरू छन् र एक्जिक्युटिभ मेम्बर्समा चलाउनेमा रिटायर्ड पर्सन मानिसहरू छन् र सबैको होम हरिष्ट मेला मिलाइदिनुको निम्ति हाम्रा कार्यकारी सदस्य विशेष जति पनि छन्, साधारण सदस्य जति पनि छन्, तपाईहरू आइदिनुहोस् हामीसँग। हामीलाई अझै केही कार्यक्रम गर्नुपर्ने, सामाजिक कार्य कस्तो प्रकारले गर्नुपर्ने त्यो हामीलाई बताइदिनुहोस्, हामीसँग संलग्न भइदिनुहोस्, हामी आशा गर्दछौँ। र बेसी लामो बोल्दिनँ, कार्यक्रम छ हामीसँग, धेरैवटा कार्यक्रम छ। र यहाँ जति पनि आउनुभएको महानुभाव छ, प्रत्येकको नामलाई म लिँदिनँ र सबैलाई एकैमुष्टमा स्वागत जनाउन चाहन्छु र असलसँगले तपाईहरूले यस कार्यक्रमलाई बुझेर हेरेर गइदिने अनुरोध गर्दछु। धन्यवाद।
दिनको लागि हार्दिक धन्यवाद दिँदछु। एउटा सामान्य घाँसीबाट प्रेरणा पाएर हामीले समाजमा केही अमर काम गर्नुपर्छ भनेर सन्देश दिनुहुने आदिकवि भानुभक्त आचार्यलाई श्रद्धाञ्जली दिँदै औ उहाँद्वारै अनुवादित रामायण पाठका केही श्लोकहरू प्रस्तुत गरिदिनका लागि अब म निम्त्याउन चाहन्छु घुम बालिका उच्चतर विद्यालय दार्जिलिङका विद्यार्थीहरूलाई। स्वीकार्नुहोस् उहाँहरूद्वारा रामायण।
नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी। ब्रह्मा त हिथिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्‍यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै, सुनिरया छु कछु। बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कलि बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका नीच कामतिमा गई। साँचो बात गर्दैन कोही अरूकै, गर्नन् त निन्दा पनि। अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा। देहैलाई त आत्मा जानिरहनन्, नास्तिक पशु झै तहा। कामका चाकर झै भएर रहनन्, स्त्रीलाई देवता सरी। मानन् पितृ र मातृलाई बुझी खुब, शत्रु सरीका गरी।
सङ्गीतालयका विद्यार्थीहरूलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
मेरो खुट्टाहरूमा लुटुपुटु हुन खोज्छ, त्यो मेरो शरीरमा थाहा नपाई च्याप्प टाँसिन खोज्छ। त्यो कसरी कसरी, त्यो कसरी कसरी नाक नभए पनि, त्यो कसरी कसरी नाक नभए पनि मेरो गन्ध चाल पाउँछ त्यसले। अनि त हरियो झारहरू हल्लाउँदै लम्किन्छ त्यो म भएतिरै। म घाँस दाउरा झार, म घाँस दाउरा झार, मसितै आइपुग्छ घरसम्म कहिलेकाहीँ भुइँ चढेर त्यो। त्यसले मलाई असाध्यै माया गर्छ, मबाट छुट्टिनै चाहँदैन, अझ झन् टाँसिन्छ। यसैले बिस्तारै मेरो तातो शरीरबाट निकाल्छु त्यसलाई, जाडो नहोस् भनेर झरिलो कोइला तपाउँछु। कतै ठमठम हिँड्छ कि भनी आयोडिन नुन त्यसलाई चढाउँछु। त्यो हाई प्रेसर भएर भुइँमा लड्छ। कहिले भने, कहिले भने बाटोमै हत्तु भएर झर्छ, तर मेरो निम्ति, कहिले भने त्यो बाटोमै हत्तु भएर झर्छ, तर मेरो निम्ति त्यसले चिनो नबिर्सिने लभ बाइट दिएर जान्छ। अनि त्यसैको सम्झनाले भक्कु चिलाउँछ। हिजो आज जुका मेरो प्यारो मित्र भएको छ। म त्यसले नदेखोस् भनेर, म त्यसले नदेखोस् भनेर खुट्टालाई गम्बुटभित्र लुकाउँछु र पोकुहा भन्छु। त्यो लम्किँदै मेरो उचाइ नाप्छ। म गम्बुटभित्रको खुट्टामा र, सरी, र गम्बुटभित्रको खुट्टामा चढेर मलाई देखे भन्छ। म हतार हतार त्यसकै निम्ति ल्याइदिएको सुगन्धित श्रीराम खैनी एक फक दिन्छु। आखिर मलाई जस्तो आदत नभएर होला, आखिर मलाई जस्तो आदत नभएर होला, त्यो मातेर भमिट गर्दै सुत्छ। म त्यो सुतेको हेरिरहन्छु कतै उठ्छ कि भनी। साँच्चै मलाई, साँच्चै मलाई यो जुकासित डरपोक बन्नु छैन, साँच्चै मलाई यो जुकासित डरपोक बन्नु छैन। बरु विद्रोह उकाल्नु छ, बरु विद्रोह उकाल्नु छ, घृणा जगाउनु छ दुई खुट्टे जुकाहरूसित, जसले वर्षौँदेखि चुसिरहेको छ मैले नदेख्ने गरी खुन। धन्यवाद।
यति मिठो प्रस्तुतिको निम्ति, यति प्रखर कविताको लागि म कवि बिसन कार्कीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। औ
माननीय अध्यक्ष महोदय, उहाँको अनुमतिमा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो सप्रेम नमस्कार। अनि तपाईँहरूको अनुमति लिएर म एउटा कविता वाचन गर्न लागिरहेको छु। कविताको शीर्षक छ नजिकिन जानिन। हजुर त नजिकिन जान्नु भएन, कति महोदयहरू यसो भन्छन्। हजुर त नजिकिन जान्नु भएन, कति महोदयहरू यसो भन्छन्। हजुर, हजुर छातीभित्र उसमुकुस विद्रोह पालेर ओठमा हाँसो खेल्न जानिन। आँखै अघिको विभत्सतालाई सपनाको एक टुक्रा भन्न जानिन। आक्रोशको खस्रो स्वर लुकाएर चिप्लो भजन गाउन पनि जानिन। ठिङ्ग उभिएर कुनै रुखको फेदमा पुँजी माग्नलाई देउता हुन पनि जानिन। यसैले नजिकिन पनि जानिन। नजिकिनलाई शर्तहरू छन् तपाईँका ढोका अघि बरन्डामा झुन्ड्याइएका। नजिकिनलाई शर्तहरू छन् तपाईँका ढोका अघि झुन्ड्याइएका। तपाईँ बिना कारण हाँस्दा हाँस्नुको कारण सोधखोज गर्नु हुँदैन। दाँतहरू देखाएर भए पनि हाँसेको अभिनय गर्नैपर्छ। तपाईँले हरेक बोलेका वाक्यहरूमा मुन्टो हल्लाएर स्वीकृति दिनैपर्छ। तपाईँले दिएका आदेशहरूलाई राजकीय फरमानभन्दा कम ठान्नुहुन्न। कुरा बुझेर होस् वा नबुझेर होस्, कुरा बुझेर होस् वा नबुझेर होस्, हो हजुर भन्न जान्नै पर्छ। यसरी बेला कुबेला कारण अकारण हो हजुर भन्न जानिन, यसैले नजिकिन जानिन। तपाईँ ठाउँकै अग्लो ढिस्कना अग्लो विचारहरूको उचाइको, तपाईँ ठाउँकै अग्लो ढिस्कना अग्लो अग्लो विचारहरूको उचाइको, हामी भुइँ मान्छेहरू कहाँ सक्छौँ र तपाईँको प्रयोग र प्रयोजन हामीले कहाँ र कसरी सिक्न सक्छौँ र? धलीमली गरेर अरूलाई, कुल्ची मिल्ची गरेर अरूलाई अग्लो हुनु अनि अग्लो भइरहनु, धलीमली गरेर अरूलाई, कुल्ची मिल्ची गरेर अरूलाई अग्लो हुनु अनि अग्लो भइरहनु, अनि भुइँमा लछार पछार हुनु अनि भइरहनु हाम्रो मजबुरी। तपाईँको अग्लाइले हाम्रो आवश्यकताको फेदीलाई देख्दैन, तपाईँको अग्लाइले हाम्रो सरलताको जरालाई देख्दैन, यसैले हाम्रो सहजताले तपाईँको अनुहार पनि देख्दैन। यसरी हाम्रो दूरीहरू दिन प्रतिदिन फरक फरक हुँदै गएर तपाईँका कुरा सुन्न गाह्रो साह्रो पर्छ महोदय। यस्तो अवस्थामा तपाईँ नजिकिनु भन्नुहुन्छ, तर मैले नजिकिन जानिनँ। रोगशोक जे होस् तपाईँ सुरमा सुर मिलाउँदै भन्नुहुन्छ, हार जित जे होस् तपाईँ तालमा ताल मिलाउँदै पनि भन्नुहुन्छ, सत्य असत्य जे होस् तपाईँ मेरै हात मिलाउँदै पनि भन्नुहुन्छ। तपाईँको हरेक वाक्यहरूको, तपाईँको हरेक शब्दहरूको, तपाईँको हरेक अक्षरहरूको आँखा चिम्म गरेर समर्थन गर भन्नुहुन्छ। जुनै हुल आए पनि तिमी सत्ता हुल सर भन्नुहुन्छ। आस्थाहरू ममा होस् नहोस्, सत्यता यथार्थमा होस् नहोस्, तपाईँ मलाई भक्त बन भन्नुहुन्छ, तपाईँ मलाई भक्त बन भन्नुहुन्छ, तपाईँ यस म्यान बन भन्नुहुन्छ। यसैले हराएर आफ्नो परिचय, लुकाएर आफ्नो स्वाभिमान, सधैँ राग दरबारी गाउन जानिन, सधैँ राग दरबारी गाउन जानिन, यसैले नजिकिन जानिन, यसैले नजिकिन जानिन। धन्यवाद।
यति गहन कविता प्रस्तुतिका लागि कवि नरेश कटुवालज्यूप्रति हार्दिक धन्यवाद दिँदै उहाँलाई पनि यशोधरा पुस्तकका सर्जक पनि हुनुहुन्छ औ विविध पुस्तकहरू यहाँद्वारा प्रकाशित भइसकेका छन् भने विविध पत्र पत्रिकामा पनि यहाँहरूको कविता हामीले पढ्न सकिसकेका छौँ र उहाँलाई आफ्नो कविताको लागि म मञ्चमा निमन्त्रण गर्न चाहन्छु कवि किरण स्याङदेन।
गोधुनिस दार्जिलिङद्वारा आयोजित यस 212औं कविवर भानुभक्त आचार्यको जन्म दिवसको सभाध्यक्ष महोदय, हाम्रा अति प्रिय वरिष्ठ साहित्य साधक आजका प्रमुख अतिथि मनप्रसाद दाई अनि उपस्थित भाषा साहित्य जाति साथसाथै गोधुनिसलाई माया गरेर आफ्नो बहुमूल्य उपस्थिति दिनुहुने हजुरहरू सबै सबै लगायत विद्यार्थी भाइ बहिनीहरू र मेरा प्रिय कविहरू, यहाँहरू सबै सबैलाई यस साहित्यिक पर्वमा हार्दिक अभिनन्दन अनि बधाई टक्राउँदै यहाँहरू समक्ष यो कविता म प्रस्तुत गर्न लागिरहेको छु। कविताको गाउँबाट कथाको बस्तीमा सरिसकेपछि अहिले घरि मलाई कवितासँग भेटघाट त्यति हुन सकेको छैन। यद्यपि गोधुनिसले प्रेमपूर्ण निम्तो गर्नुभयो, यसलाई सराहना गर्दै आभार व्यक्त गर्दै पुरानो कथा सङ्ग्रहबाट यहाँहरू समक्ष म यो प्रस्तुत गर्न लागिरहेछु। कविताको शीर्षक छ अन्त्येष्टिको भोज। ऊ दिवंगत भएछ मलाई थाहै भएन, ऊ दिवंगत भएछ मलाई थाहै भएन, यसैले उसको शवयात्रामा जान पाइनँ। ऊ दिवंगत भएछ मलाई थाहै भएन, यसैले उसको शवयात्रामा जान पाइनँ। दैनिक समाचार पत्रमा अन्त्येष्टिको सूचना पाएर दैनिक समाचार पत्रमा अन्त्येष्टिको सूचना पाएर शोक सन्तप्त परिवारलाई संवेदना टक्राउन भनेर गरौँ पाइला टेकेर भिजेको छाती बोकेर आँगनमा टाँगेको त्यो तम्बुभित्र मैले प्रवेश गरेँ। पकाउनु र पस्कनमा सबै व्यस्त देखेँ। एक एक गरी आफन्तहरू सबैलाई भेटेँ, तर सबैले मलाई खाए खाएन मात्र पो सोधे। किन कसरी ऊ दिवंगत भयो, न प्रश्न गर्न पाएँ, न त संवेदना व्यक्त गर्न सकेँ। किन कसरी ऊ दिवंगत भयो, न प्रश्न राख्न पाएँ, न त संवेदना व्यक्त गर्न सकेँ। अब त बर्खी पनि सिद्धियो होला, अब त बर्खी पनि सिद्धियो होला, तर एउटा अन्योल प्रश्न अझै पनि मसित बाँकी छ। त्यो दिन त्यहाँ उसको शुद्धि कार्य नै थियो किंवा अन्त्येष्टिको भोज थियो? धन्यवाद। यस पश्चात अति छोटो छोटो फुटकर कविता यहाँहरूसँग राख्न चाहन्छु। कविताको शीर्षक छ प्रथम नश्वर। शरीर हाड मासुको थुप्रो नहो, यौवनसँगै ओइलिन्छ। शरीर हाड मासुको थुप्रो नहो, यौवनसँगै ओइलिन्छ। जीवन चुहुने भाँडो नहो, भर्दा भर्दै रित्तिन्छ। जीवन चुहुने भाँडो नहो, भर्दा भर्दै रित्तिन्छ। यसैको हाराहारीमा अर्को कविता, यात्रा उमेरको। मसँग एउटा घमाइलो बिहानी थियो, मसँग एउटा घमाइलो बिहानी थियो, रमाइलो खोज्दा खोज्दै क्षितिज भएछ। मसँग एउटा घमाइलो बिहानी थियो, रमाइलो खोज्दा खोज्दै क्षितिज भएछ। सरल मस्तिष्क र तरल हृदयको मिठो मुस्कान थियो, तृष्णाको दौडमा खै कहाँ झरेछ। शीर्षकविहीन अर्को फुटकर कविता। एक्लै एक्लै एकान्तमा बाँच्न कति गाह्रो हुन्छ, एक्लै एक्लै एकान्तमा बाँच्न कति गाह्रो हुन्छ, आफन्त नै बैरी भए बाँच्न कति गाह्रो हुन्छ, आफन्त नै बैरी भए बाँच्न कति गाह्रो हुन्छ। अन्तिम फुटकर कविता, जसको शीर्षक छ सम्झौता। न धोएर पखालियो, न रोएर पखालियो, न धोएर पखालियो, न रोएर पखालियो, घातका ती यादहरू। न धोएर पखालियो, न रोएर पखालियो, घातका ती यादहरू। हात समाई माफ के मागेथ्यो, सबै मेटियो मुटुका दागहरू। हात समाई माफ के मागेथ्यो, सबै मेटियो मुटुका दागहरू। धन्यवाद।
कविताकै क्रममा म अब निम्त्याउन चाहन्छु कवि प्रमिता गुरुङ, जो गीतकार पनि हुनुहुन्छ। उहाँले दार्जिलिङको सेरोफेरो एल्बमबाट आफ्नो
आदिकवि भानुभक्त आचार्यको 212औँ जन्मजयन्तीमा उपस्थित आमन्त्रित विशिष्ट अतिथिगण, गोदोनिसका आदरणीय कार्यकारिणी साथै साधारण सदस्यगण अनि साहित्य प्रेमी मेरा अग्रज अनुजहरूमा अभिवादन टक्राउन चाहे। साथै विद्यार्थी नानीहरूमा, आज जुन उपस्थित हुनुहुने विद्यार्थी नानीहरूमा शुभाशिष। र आज मेरो जुन कविताको शीर्षक छ र कविता म आदिकवि भानुभक्त आचार्यप्रति श्रद्धाञ्जली स्वरूप प्रकट गर्दै कविता पठन गरिरहेछु। आँखा र मनको भाका। कविताको शीर्षक आँखा र मनको भाका। तिमी कस्तो थियौ, के थियौ, तिमी कस्तो थियौ, के थियौ, केही थाहा छैन। राम्रो थियौ कि भद्दा थियौ, राम्रो थियौ कि भद्दा थियौ, त्यो पनि थाहा छैन। तिमीले लेखे कि लेखेनौ, तिमीले पढे कि पढेनौ, मैले त देख्दै देखिन पो। तिमीले लेखे कि लेखेनौ, पढे कि पढेनौ, मैले त देख्दै देखिन पो। तर पनि म तिमीलाई उहिलेदेखि राम्ररी चिन्छु। किन हौ किन किन हो किन तिमी आँखामा छौ, मनभित्रसम्म छौ? के मैले मन पराएको त? के मैले मन पराएको त? असाध्यै माया लागेको त? हो, त्यो अर्कै माया छुट्टै मन छुने साक्खै माया। त्यो अर्कै माया छुट्टै मन छुने साक्खै माया। जहाँ मेरो बुद्धि पलाएदेखि, जहाँ मेरो बुद्धि पलाएदेखि, मान्छेदेखि मान्छे चिन्न थालेपछि, मान्छेदेखि मान्छे चिन्न थालेपछि, अर्का र आफ्नो गन्न सिकेपछि, त्यति बेला मैले पढ्ने किताबमा तिम्रो नाम पढेँ। मैले पढ्ने किताबमा तिम्रो नाम पढेँ। तिम्रो कविताहरूमा म भुलेँ, तिम्रो कविताहरूमा म भुलेँ, मेरो जातिको भाषा भनेर चिनेँ, मेरो जातिको भाषा भनेर चिनेँ, मेरो जातिको सर्वस्व भनेर सम्झेँ। तिमी सबै सबै नेपालीको, तिमी सबै सबै नेपालीको गोर्खा रगतको धुरन्धर धुरन्धर हिरो भनेर बुझेँ। मेरो सानो तिनो लडतरो, सरी, तिमी सानो तिनो लडतरो मान्छे होइनौ भनेर पक्कै छर्लङ्ग भए। तिमी सानो तिनो लडतरो मान्छे होइनौ भनेर पक्कै छर्लङ्गै भए। त्यसैले आजसम्म मैले जाने बुझेदेखि, त्यसैले आजसम्म मैले जाने बुझेदेखि तिमी सारा नेपाली गोर्खा जातिको ठुलै चाड भइसकेको रहेछौ नि, ठुलै चाड भइसकेको रहेछौ नि। तिमीलाई नचिने को छ र? तिमीलाई नचिने को छ र? तिमीलाई माया नगर्ने को छ र? के पुरानो के नयाँ, आँखामा लाग्ने मनमा बस्ने सबै सबैले तिम्रो जन्म जयन्ती मनाउँदै म नेपाली हुँ, म गोर्खा हुँ भनेर आफूलाई धाकसित चिनेको र गर्व गरेको देखेँ। त्यसैले हे भानु, त्यसैले हे भानु, हे भानुभक्त, तिमी प्रत्येक 13 जुलाईमा, तिमी प्रत्येक 13 जुलाईमा हाम्रो घरबार, समाज र संस्थान अनि शिक्षाको मन मन्दिरहरूमा, हाम्रो घरबार, समाज अनि संस्थान अनि शिक्षाको मन मन्दिरहरूमा आउन नबिर्स ल। सात काम छोडेर असारको 15 सम्म भुलेर, सात काम छोडेर असारको 15 सम्म भुलेर तिमी आउन नछोड है भानु, तिमी आउन नछोड है भानु, हामीलाई कहिले नबिर्स है भानु, नभुल है, नछोड है। जय जाति, जय संस्कृति, जय भाषा, जय भानुभक्त, जय नेपाली, जय गोर्खा। धन्यवाद।
आफ्नो मिठो कविता प्रस्तुतिका लागि श्रीमती प्रमिता गुरुङज्यूलाई धन्यवाद दिँदै सम्मानस्वरूप उहाँलाई माल्यार्पण गरिदिन अनुरोध।
गोर्खा दुःख निवारक सम्मेलनद्वारा आयोजित अवलम्बी 212औं भानु जयन्तीको शुभ अवसरमा आदरणीय अध्यक्ष, सचिव, सदस्य, सदस्यगण, कला, साहित्यिक, राजनैतिक एवं धार्मिक तथा आध्यात्मिक क्षेत्रका महान विभूतिहरू और महानुभावहरू, साथै विभिन्न प्रतिष्ठित शैक्षिक क्षेत्रका शिक्षक शिक्षिकागण, छात्र छात्रावृन्द एवं दर्शकवृन्दहरूलाई म श्रीमती मुना राई तामाङ, नेपाली साहित्य सम्मेलनको आजीवन सदस्यकोबाट हार्दिक शुभकामना अनि आन्तरिक अभिनन्दन जनाउँदछु। म आज स्वरचित कविता प्रस्तुत गर्न लागिरहेकी छु, जो मैले आज बिहान मात्र अन्तिम क्षणमा कोरेकी हुँ। यो कविता चाहिँ गोर्खा सम्मेलनलाई मेरो कृतज्ञता, गोर्खा दुःख निवारक सम्मेलनलाई कृतज्ञता प्रकट गर्नुको लागि हो। स्वीकार्नुहोस् मेरो यो लघु कविता। कृतज्ञता। हामी गोर्खालीहरूको सर्व दुःख हर्ने तपाईँहरू नै हुनुहुन्छ गोर्खा दुःख निवारक सम्मेलन। तपाईँहरूको साँच्चै नै कति ठुलो छ मन, देखाउनुहुन्छ सधैँ निष्काम सेवा एवं निस्वार्थ मानवता। तपाईँहरू नै हुनुहुन्छ कर्ता धर्ता।
गरिदिनुहुन्छ ती अज्ञात पार्थिव शरीरहरूको दाह संस्कार। तपाईंहरूभित्र कुटकुट छ संस्कृति संस्कार। चल्छ तपाईंहरूको कदमहरू अगाडि, सघाउन प्राकृतिक आपदा एवं दुर्घटनामा परेकाहरूलाई। ती हातहरू कति महान, सधैँ म त गाउँछु तपाईंहरूको नै गुणगान। धन्यवाद तपाईं सबैहरूलाई। Thank you so much.
उहाँलाई, श्रीमती मुना तामाङलाई आफ्नो मिठो कविताको निम्ति।
निम्ति धन्यवाद दिँदै अब म उहाँहरूलाई प्रशिक्षण दिनुहुने त्रिवेणी सङ्गीतालयका प्रशिक्षक सुश्री ल्हामु शेर्पाज्यूलाई सम्मान स्वरूप माल्यार्पण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई यति उत्कृष्ट प्रस्तुतिका लागि विद्यार्थीहरूलाई तयार गरिदिनुको लागि सम्मान स्वरूप माल्यार्पण गर्दछु।
उपस्थित सम्पूर्णमा नमस्कार। 212औं भानु जयन्तीको शुभ उपलक्ष्यमा हामी नेपाली कन्या उच्चतर माध्यमिक विद्यालयबाट रामायण पाठ प्रस्तुत गर्न लागिरहेका छौँ। बालकाण्डबाट शार्दूलविक्रीडित छन्दमा।
गर्दछन् पक्षीले गुल, भ्रमरहरू लताका फुलमा हल्ली हल्ली, गुलुलु गुलुलु गर्दै हिँड्दछन् बल्ली बल्ली। नजर वरिपरिको जो छ शोभा नजरको, श्रीकुञ्जगिरी उपरका पुरीमा फेर नजरको। वरिपरि
भन्नुहुँदैछ है। अब एउटा कुनै यो
का सदस्य श्रीमती सौभाग्य।
आदिकवि भानुभक्त आचार्यज्यूको जन्म जयन्तीको समारोहमा यस समारोहका सभापति महोदय र यस समारोहमा म हजुरहरूको समक्ष एउटा कविता वाचन गर्न लागिरहेकी छु र मेरो कविताको शीर्षक छ घाँसी, घाँसी बाजेको अमृत सम्झनामा। दरिद्र घरको हे घाँसी बाजे, कुन आमाको तिमी पुत्र थियौ, कुन बाबुको तिमी पुत्र थियौ, कुन आमाको तिमी पुत्र थियौ, कुन बाबुको तिमी पुत्र थियौ। बैंसी चुरीको युग परिवेशमा कमाइको सूक्ष्म साधनले इनार खनाउने कोत्रो इच्छा तिम्रो। बाजे कसले दियो ज्ञान तिमीलाई यस्तो, बाजे कसले दियो ज्ञान तिमीलाई यस्तो। बाजे घाँसीले खनाएको इनार सयौं वर्षसम्म नौ त रहला, तिम्रा यही महान सुकृत्यले आज हाम्रो साहित्य सुरक्षित छ, आज हाम्रो साहित्य सुरक्षित छ। भानुलाई नेपालीको स्रष्टा बनाउने तिमी, आदिकवि बनाउने तिमी। भानुलाई नेपाली साहित्यको स्रष्टा बनाउने तिमी, आदिकवि बनाउने तिमी। तिम्रा विवेक मौलिकताप्रति यो नेपाली जनजीवन ऋणी छ, कृतज्ञ छ। यो नेपाली जनजीवन ऋणी छ, कृतज्ञ छ। भानुको अमृत सम्झनामा तिमी सधैँ घाँस झैँ हरियो छौ, घाँस झैँ हरियो छौ। करै बाजे नेपाल खाल्डोमा अब त तिम्रो इनार धुला माटाहरूले पुरिए होलान्, धुला माटाहरूले पुरिए होलान्। तर नेपाली जनजीवनको साहित्यरूपी इतिहासमा, तर नेपाली जनजीवनको साहित्यरूपी इतिहासमा इनार तृष्णा मेट्ने जलस्रोतको परिपूर्ण रहनेछ, जलस्रोतको परिपूर्ण रहनेछ। जुन पानीको चिसा थोपाहरूले, जुन पानीका चिसा थोपाहरूले भानुको चेतना खुल्न सक्यो, भानुको चेतना खुल्न सक्यो, नेपाली जनजीवन बिउझेर पँधेरीसम्म पुग्न सक्यो, नेपाली जनजीवन बिउझेर पँधेरीसम्म पुग्न सक्यो। हाम्रो संस्कृतिको मस्तिष्कको गाग्रोभरि, हाम्रो संस्कृतिको मस्तिष्कको गाग्रोभरि सज्जल पानीहरू भर्न सक्यो, सज्जल पानीहरू भर्न सक्यो। हाम्रो सभ्यताले यही जतन किनारमा, रत्न किनारमा आफ्नो विस्तारण फैलाउन सक्यो, आफ्नो विस्तारण फैलाउन सक्यो। तर बाजे तिमी त फगत माटो भयौ, तिमी त फगत माटो भयौ। जुन माटोको सानो मूर्ति समेत हामीसित छैन, जुन माटोको सानो मूर्ति समेत हामीसित छैन, तथापि तिमी छौ प्रत्येक नेपाली जनजीवनको हृदय मन्दिरमा, प्रत्येक नेपाली जनजीवनको हृदय मन्दिरमा। यसैले आज भानुको यस पुनित अवसरमा सश्रद्धेयको एक फुल तिमीलाई, एक फुल भानुलाई। धन्यवाद।
सौभाग्यजी, यहाँलाई एकछिन म मञ्चमै बसिदिने अनुरोध गर्दछु। यहाँलाई यति राम्रो प्रस्तुतिको निम्ति धन्यवाद दिँदै माल्यार्पण गरिदिने।
विद्यार्थीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। ज्यूलाई म मञ्चमा
आजका प्रमुख अतिथि साहित्यकार मनप्रसाद सुब्बा सरको परिचय राखिदिनु भन्ने मलाई भार आयो, जुन कुरा मलाई सहज लागेको छैन। साहित्यकार मनप्रसाद सुब्बालाई शब्दहरूमा परिचयको रूपमा अटाउनु गाह्रो कुरा होइन, तैपनि मैले मेरो क्षुद्र प्रयास गर्ने धृष्टता गरेकी छु। समय खेर नजाओस् भनेर मैले लेखेर ल्याएको छु, सोही म यहाँ पढेर सुनाइरहेकी छु। साहित्यकार मनप्रसाद सुब्बा समकालीन नेपाली कविता परम्पराका एकजना प्रखर र प्रबुद्ध कवि मात्र हुनुहुन्न, तर हुनुहुन्छ नेपाली साहित्यका अत्यन्त सम्मानित तपस्वी पनि। नौला प्रयोग र धारले कवितालाई विशिष्ट बनाउन सदैव सचेत मनप्रसाद सुब्बा दार्जिलिङले जन्माएका नेपाली साहित्य आकाशकै उज्याला नक्षत्र हुनुहुन्छ। सबैका प्रिय कवि हुनुहुन्छ, सबैका सम्मानित कवि हुनुहुन्छ र सबैका प्रेरणा कवि हुनुहुन्छ। 3 सेप्टेम्बर 1952 मा बिजनबारीमा जन्मेका कवि मनप्रसाद सुब्बाले कविता मात्र लेख्नुहुन्न, आख्यान पनि बुन्नुहुन्छ उत्तिकै बेजोड। उदाहरणका रूपमा देखाउन लायकका अत्यन्त बेजोड कृति छ हामीसित कथा सङ्ग्रह मिसाम र उपन्यास त्यो मोडसम्म पुगेको मान्छे। यसबाहेक आलोचनात्मक निबन्ध सङ्ग्रह किनारा विमर्श र बिजनबारी नगर पुस्तकालयको प्रकाशनमा प्रकाशित हुने पुस्तक कालान्तरका सम्पादक पनि हुनुहुन्छ उहाँ, जुन पुस्तकहरू नेपाली साहित्यका गतिलो निधि हुन्। तर उहाँ मूलतः कवि हुनुहुन्छ। कविताको सगरमाथीय उचाइ टेकिसक्नुभएका अग्ला कवि। औँला भाँचेर भन्नपर्दा उहाँले 10वटा कविता सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ। बिप्ल्यातो युगभित्र कार्टुन मान्छेहरू, उष्मा, बुख्याचाहरूको देशमा, आदिम बस्ती, ऋतु क्यानभस रेखाहरू, भुइँफुट्टा शब्दहरू, अक्षर अर्केस्ट्रा, कवि रेमिका थापासँग सहलेखनमा किनाराका आवाजहरू अनि नेप्लिफुङका बासना र पञ्चतत्त्वको पालम, जसमाथि सङ्कल्प प्रोडक्सनद्वारा अन्तर्क्रियात्मक कार्यक्रम पनि गरिएको हो। यसबाहेक कवि मनप्रसाद सुब्बाका चयनित कविताहरूका सङ्कलन पनि नेपालबाट प्रकाशित छ। काठमाडौँ निवासी साहित्यकार महेश पौडेलको सम्पादनमा यो कविता सङ्ग्रह प्रकाशित छ। कवि मनप्रसाद सुब्बाका नाम हामीले सुन्न साथै आफ्ना ठाउँ, आफ्ना जाति र सबैभन्दा बढी पृथ्वी अर्थात् पर्यावरणलाई माया गर्ने कविका अत्यन्त उज्याला अनुहार हाम्रा आँखामा स्वतः आइहाल्छ। हामीले उहाँलाई यस ठाउँ र जातिलाई माया गर्ने साहित्यकारका रूपमा अनेकौँ लेखहरूमार्फत पाएका छौँ। छोटा रङ्गीत खोला बचाउन त मैदानमै उत्रिनु भएको देखिसकेका छौँ। एकजना कविका धर्म र कर्मलाई निखुर पालन गर्न सदैव प्रतिबद्ध हुनुहुन्छ उहाँ। कवि मनप्रसाद सुब्बा नेपाली मात्र लेख्नुहुन्न, अङ्ग्रेजी भाषामा पनि लेख्नुहुन्छ। स्नातकोत्तरसम्मका अध्ययन पनि कवि मनप्रसाद सुब्बाले अङ्ग्रेजी भाषा साहित्यमै गर्नुभएको हो। दीर्घकालीन साहित्य सेवाका निम्ति उहाँ दर्जनौँ पुरस्कारले विभूषित भइसक्नु भएको छ, दर्जनौँ सम्मानले सम्मानित पनि। आदिम बस्ती कविता सङ्ग्रहका निम्ति उहाँ 1998 सालमा साहित्य अकादमी पुरस्कारले पनि विभूषित भइसक्नु भएको छ। यसका अतिरिक्त उहाँ रामगीत वाङ्मय मन्दिर नेपाल अमेरिकाद्वारा श्री प्रतीक ढकाल लक्ष्मी सर्वोत्तम पुरस्कार, कवि डाँडा साहित्य समाज नेपालबाट विशेष साहित्य पुरस्कार, देवकोटा सेवा साहित्य पुरस्कार र दान खालिङ स्मृति पुरस्कारबाट पनि उहाँ सम्मानित भइसक्नु भएको छ। उहाँका कविताहरू अङ्ग्रेजी लगायत अन्य भारतीय भाषाहरूमा अनुवाद भइसकेका छन्। उहाँ एक कुशल अनुवादक हुनुहुन्छ। अङ्ग्रेजी भाषामा उहाँले अनुवाद गर्नुभएका पुस्तकहरू यस्ता छन्: इमान सिंह चेम्जोङद्वारा लिखित किराँत मुन्दुम, उपन्यासकार बिन्द्या सुब्बाका उपन्यास अथाहलाई अङ्ग्रेजीमा अनफ्यादमेबल नाम गरेर अनुवाद गर्नुभएको छ। आफ्नै कविता आदिम बस्ती र अन्य कविताहरूलाई The Primitive Village and Other Poems नाम गरेर, कवि डाक्टर रेमिका थापाका कविता सङ्ग्रह गाउँमा कविताहरूलाई अङ्ग्रेजीमा पोएम्स इन भिलेज नाम दिएर, किनाराका आवाजहरूलाई अङ्ग्रेजीमा भोइसेस फ्रम the margin नाम दिएर, हिन्दी लेखक डाक्टर हरिसुमन विष्टका पुस्तकलाई The Saga of Mountain Girl नाम गरेर अनि आफ्नै कविता सङ्ग्रह नेप्लिफुङको बास्नालाई अङ्ग्रेजीमा the fragrance of Neplefung नाम गरेर अनुवाद गरिसक्नु भएको छ। अनुवादको कुरा गर्दा अर्को उल्लेख गर्नुपर्ने उहाँका कार्य गीतकार पुरन गिरीका गीत सङ्ग्रहलाई अङ्ग्रेजी भाषामा अनुवाद हो। लिरिकल पुरन गिरी, यस कार्यबाट पनि उहाँको विद्वता र अनुवाद कौशलता स्पष्ट हुँदछ, किनभने गति, लय र मिटर मिलाएर लेख्नुपर्ने गीतलाई उस्तै र उही भावमा अनुवाद गर्नु एकजना पोख्त खप्पिस विद्वान सर्जकले मात्र गर्न सक्दछन् भन्ने म विश्वास राख्दछु। साहित्यकार मनप्रसाद सुब्बा वास्तवमा एकजना विराट साहित्यकार हुनुहुन्छ, जसलाई यति शब्दहरू जोडेर परिचयमा अटाउन सकिने कुरा हुँदै होइन। यो त अत्यन्त संक्षिप्त परिचय हो, किनभने मनप्रसाद सुब्बाले नै स्वयंको सिङ्गो परिचय बोक्दछ भन्ने मलाई लाग्छ। अनेकौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कवि गोष्ठीमा भारतेली नेपाली साहित्यलाई प्रतिनिधित्व गरिसकेका, साथै सम्मानित भइसकेका र उहाँका अहिलेसम्मका कीर्ति र कर्मले नै उहाँको शिखर साहित्यकारको उचाइ बताउँदछ। आजको कार्यक्रममा उहाँलाई प्रमुख अतिथिको रूपमा पाउँदा यस कार्यक्रमको छुट्टै गरिमा रहेको गोदुमिसले बोध गरेको छ र गोदुमिस परिवार उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछ। धन्यवाद।
यो ऐतिहासिक संस्थाको अध्यक्ष श्री प्रवीण सिंहज्यू अनि यसका सचिववर्ग, अन्य पदाधिकारीगण, सदस्यवृन्द र आजको यस कार्यक्रममा भेला हुनुभएका यहाँ सम्पूर्णलाई मेरो विशेष अभिवादन। 29 असार 1871 सम्वतमा जन्मेका कवि भानुभक्त आचार्य त 29 असारदेखि आज साउन 1 गते अर्थात् साउने सङ्क्रान्तिको दिन यहाँनिर गोर्खा दुःख निवारक सम्मेलनले यो जो कार्यक्रम गरिरहेको छ, यो पनि एउटा अत्यन्तै स्मरणीय कार्यक्रम मलाई लागेको छ। 4 दिनपछि साउने सङ्क्रान्तिको दिन अब भानुभक्त चाहिँ लिम्बू परिवारमा जन्मेको भएदेखि 4 दिनपछि उनको न्वारन आजको दिन हुने थियो, भएको हुनुपर्थ्यो र यो उहाँको जन्मदिनलाई होइन न्वारनलाई सम्झना गरेको जस्तो हुने थियो है। तर कवि भानुभक्त आचार्य यस्ता कवि हुन्, अर्थात् नेपाली जातिले पाएका यस्ता कवि हुन् जसलाई हामी प्रत्येक दिन नै सम्झिराखेका हुन्छौँ।
प्रत्यक्ष रूपले होस्, परोक्ष रूपले होस्, हामीले उनको सम्झना कुनै न कुनै प्रकारले गरिरहेका हुन्छौँ। सोझै उनको नाम नलिएरै पनि उनको हाम्रो स्मृतिमा, हाम्रो मनस्थलमा भानु बसिरहेका छन्। र कवि भानुभक्त आचार्य, जसलाई आदिकवि भनेर यहाँ पनि लेखिएको छ, आदिकवि भनेर। यो आदिकविको पगरी गुथाउने काम, अर्थात् यो पगरी बाँध्ने काममा अग्रसर चाहिँ सारा नेपाली संसारमा कोही भएको थियो भने दार्जिलिङबाटै त्यो भएको थियो। त्यो प्रथा नै पनि यहाँ दार्जिलिङबाटै सुरु भएको हो। भानुको संसारमै भानुको पहिलो शालिग स्थापना गर्ने काम पनि यहाँ दार्जिलिङबाटै भएको हो। यो जुन किसिमले सारा संसारमा परिचित गर्ने काम जुन प्रकारले गरेको छ नि, त्यो सम्झिँदाखेरि अचम्म पनि लाग्छ। अर्थात् दार्जिलिङ भन्नाले चाहिँ भारतीय नेपाली, अर्थात् नेपाली भाषी भारतीय, मलाई यो भन्न चाहिँ म विशेष गरेर रुचि राख्छु। के भने भारतीय नेपाली नभनेर म नेपाली भाषी भारतीय बन्न म प्रिफर गर्छु क्या। र यो नेपाली भानुलाई सुरुदेखि नै त्यसरी एकदमै उच्च स्थलमा पूज्य तुल्याउने दिशातिर जुन प्रकारको कामहरू गरे नि, त्यो के प्रश्न हामी गर्न सक्छौँ है। अब आज आएर त्यो प्रश्नको एउटा थुप्रै उत्तरहरू हामीले पाइसकेका छौँ। म एउटा सानो कुरा भन्छु, के भने कुनै पनि जातिको क्या यदि त्यो जाति जिउँदो जाग्दो हो भनेदेखि त्यो जातिको नि विशेष एउटा सम्पत्ति हुन्छ र त्यो सम्पत्ति चाहिँ हो संस्कृति। र त्यो जातिसित जुन एउटा वैभव, जुन धन हुन्छ नि, त्यो धन जाति होस् या राष्ट्र होस्, धन दुई प्रकारको हुन्छ। ठोस किसिमको धन, भौतिक सम्पत्ति, भौतिक वैभव। अर्को अर्थात् नेपाली भाषी भारतीयहरू हामी जो छौँ यहाँनिर, जसलाई अब अहिले एकदम पछिबाट त्यस्तो कतिपय राजनीतिक कारणहरूले गर्दाखेरि गोर्खा जाति भनेर पनि हामीले आफूलाई भन्न थालेका छौँ है। र यो जातिको सम्पत्ति के छ त? उसको आफ्नो एउटा छुट्टै त्यो पोलिटिकल त्यो टेरिटोरी क्या, त्यस्तो टेरिटोरियल त्यस्तो केही आइडेन्टिटी छैन अहिले है। र टेरिटोरियल आइडेन्टिटी छैन। हामी हो यो दार्जिलिङ पहाडमा, डुवर्समा हामी धेरै ठुलो सङ्ख्यामा यहाँ छौँ, तर यहाँ भएको भन्दा ठुलो सङ्ख्यामा छरपष्ट भएर उता आसाममा नर्थ इस्टपट्टि छरिएर बसेका छन्। उत्तिकै ठुलो सङ्ख्यामा उता देहरादुन भाग्सुतिर छ, दिल्लीतिर छ, अन्य भारतका विभिन्न ठाउँहरूतिर पनि छ। त हामी त्यसरी छरिएका छौँ। अनि हामीसित अब अन्य जातिलाई, किन भारत जस्तो एउटा बहुभाषी बहुसांस्कृतिक देश जहाँनिर चाहिँ त्यो यस्तो यस्तो जाति छ यहाँनिर कि यति शक्तिशाली जातिहरू छन्, उनीहरूसित हरेक किसिमको शक्ति छ, राजनीतिक शक्ति छ, धन दौलतको शक्ति छ। हामीसित त्यस्तो केही छैन। हामीसित राजनीतिक शक्ति त छँदै छैन। हामीसँग धन दौलत भन्ने कुरो पनि एकदमै छैन, केही छैन। तर हामीसित एउटै शक्ति छ, त्यो हाम्रो सांस्कृतिक शक्ति, कल्चरल पावर। यही कल्चरभित्र आउँछ यो ल्याङ्ग्वेज एन्ड लिटरेचर भन्ने कुराहरू, भाषा, साहित्य इत्यादि जम्मै कुरो चाहिँ भाषा, साहित्य, सङ्गीत, यो जम्मै कुराहरू यो हाम्रो सांस्कृतिक शक्तिभित्र आउँछ। र हामी आफ्नो सांस्कृतिक शक्ति प्रदर्शन गर्न चाहन्छौँ यस कारणले कि हामीले हाम्रो अस्तित्वलाई, हाम्रो पहिचानलाई, हाम्रो आफ्नो चिन्हारीलाई यो सम्पूर्ण समग्र यो विराट बहुभाषी देश, बहुसांस्कृतिक देशमा हामीले आफ्नो अनुहार चिनाउन चाहन्छौँ। हामीले आफ्नो अनुहार देखाएको नि यो। यसरी प्रत्येक वर्ष यसरी भानु जयन्ती धुमधामसँगले मनाएर र अन्य जयन्तीहरू पनि मनाएर यो विशेष गरेर भानु जयन्तीले चाहिँ त्यो अर्थ बोक्छ। यो केवल एउटा कविको जयन्ती मात्र होइन, यो हाम्रो सांस्कृतिक पर्व हो, कल्चरल फेस्टिभल। अब हामीले भानु जयन्तीलाई एउटा परम्परा बनाइसक्यौँ यहाँनिर, होइन? त यस्तो किसिमको परम्परा कि जुन परम्परा चाहिँ हाम्रो निमित्त एउटा अडेस हो क्या। र परम्परा भनेको के हो? परम्परा भनेको कुनै एउटा पुरानो कुरा भनेको होइन वास्तवमा क्या। परम्परा भनेको चाहिँ हाम्रो कुनै पनि राष्ट्रको, कुनै पनि जातिको त्यही एउटा त्यो सञ्चित सम्पत्ति हो, त्यो परम्परा हो, सञ्चित सम्पत्ति। तर हाम्रो त्यो यहाँसम्म आइपुग्नुको त्यो जुन एउटा छ नि लामो श्रृङ्खला, त्यो श्रृङ्खला टेक्दै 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 यहाँ आइपुगेका हामी। र यो श्रृङ्खला कहिले बिर्सिनु हुँदैन हामीले। त्यो श्रृङ्खलालाई हामीले सधैँ सम्झिराख्नुपर्छ। र भानु जयन्ती हामी यसरी मनाउँछौँ नि भानुलाई सम्झिएर, यो त्यही श्रृङ्खलाको पूजा हो, पितृ पूजा हो। हाम्रो नेपाली जातिमा अर्थात् पूर्वेलीहरूमा चाहिँ यो पितृ पूजा एउटा छँदैछ परम्परा, होइन? र यो एउटा पितृ पूजा जुन एउटा भक्तिभावले गरिन्छ नि, त्यस्तै नै हो यो।
सम्मेलन दार्जिलिङको पक्षमा स्मृति भेट प्रदान गर्नको लागि माननीय अध्यक्ष महोदय श्री प्रवीण जिम्बाज्यूलाई म यहाँ मञ्चमा निम्ताउँदछु। यहाँलाई दोसल्ला अनि स्मृति चिन्हद्वारा सम्मान जनाइँदैछ।
आजको यस शुभ दिनमा म सर्वप्रथम हाम्रा जातीय कवि, आदिकवि भानुभक्तप्रति श्रद्धाञ्जली अर्पण गर्दछु र आजको कार्यक्रमको अन्तमा भएको प्रतिष्ठित कवि श्री मनप्रसाद सुब्बाज्यू, आजको कार्यक्रममा जति पनि विशिष्ट अतिथिगणहरू उपस्थित हुनुभएका छन्, विशेष गरेर नेपाली साहित्य सम्मेलनलाई प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका दार्जिलिङका नेपाली भाषा साहित्यका सबैभन्दा वरिष्ठ, सबैले मानेको आदर गरेका संस्था नेपाली साहित्य सम्मेलनका अध्यक्ष डाक्टर सीके राईज्यू और श्री महेन्द्र प्रधानज्यू, तपाईहरूलाई पनि म सम्बोधनमा राख्दछु। अनि जति पनि सदस्यगण, पदाधिकारीगणहरू उपस्थित हुनुभएका छन्, कार्यक्रममा अंशग्रहण गर्न आउनुभएका कवि कवयित्रीहरू, विभिन्न विद्यालयबाट आउनुभएका विद्यार्थीगण, शिक्षक शिक्षिकागण, तपाईहरू सबैलाई आजको यस 212औं भानु जयन्ती कार्यक्रमको उपलक्ष्यमा तपाईहरू सबैलाई भानु जयन्तीको बधाई औ शुभकामना व्यक्त गर्दछु। हामी समस्त नेपाली भाषी गोर्खाहरूमा भानु जयन्ती यस्तो एउटा पर्व हो जसले हामी विभिन्न जात जातमा विभिन्न धर्महरूमा विभाजित भएको एक जाति समूह भएर पनि हामीमा व्यापक रूपमा समानता पनि छ, हामीमा एकरूपता पनि छ, हामीमा एकार्कामा आत्मीयता छ, एकार्कामा प्रेम भावना छ, हामीमा त्यो एकता छ। र हामीमा सबै यो प्रेम भावना एकता चाहिँ केले गर्दा छ भने हामीले भानुभक्तले दिनुभएको यो सरल नेपाली भाषाले गर्दाखेरि नै हामी सबै एक सूत्रमा बाँधिएर हामी नेपाली भाषी गोर्खा जाति भएर विश्वमा हामी आफ्नो परिचय, आफ्नो पहिचान राखेर हामी बाँच्न सम्भव भइरहेका छौँ। र यसरी यो भानु जयन्ती मनाउनुमा हाम्रो अघि प्रमुख अतिथिज्यूले भन्नुभएको जस्तै यस भानुभक्तले दिनुभएको जुन चाहिँ रामायणद्वारा जुन हामीले जातिलाई शिक्षामा हामी अगाडि बढ्यौँ, शिक्षा पाएर शिक्षित हुनुको साथसाथमै हामीमा जातीय चेतना, जातीय भावनाको पनि हामीमा जागरण गराइयो। त्यसर्थ नै हामी विश्वका जुनै ठाउँमा, जुनै देशमा हामी जति पनि नेपाली भाषीहरू छौँ, हामी सबैको निम्ति हामी सबैले नै यो जातीय एकताको रूपमा हामीले यो भानु जयन्तीको कार्यक्रम हामी मनाउने गर्दछौँ। यसरी भानुभक्तलाई यस पावन दिवसमा, यस दिनमा हामी भानुभक्तलाई श्रद्धाञ्जली अर्पण गर्दै हामी हाम्रो भाषा, साहित्य, संस्कृतिको महत्त्वलाई फेरि एकपल्ट बुझ्ने, अरूलाई बुझाउने हामी कार्य गर्दै यस भानु जयन्तीलाई हामी हाम्रो साझा पर्व, एउटा उत्सवको रूपमा हामी मनाउने गर्दछौँ। र अघि हाम्रो प्रमुख अतिथिले भन्नुभएको कुरालाई मलाई अझै राम्रो लाग्यो। त्यसै कुरालाई म अझै अघि बढाउँदै के भन्न चाहन्छु भने भानुभक्तलाई विशेष चिनाउने, चिन्ने र चिनाउने कार्यमा दार्जिलिङबाटै सुरु भएको हामी यो तथ्यहरू हामी पाउँछौँ। र 1939 सालमा दार्जिलिङबाट नै सूर्यविक्रम ज्ञवालीद्वारा भानुभक्त स्मारक ग्रन्थ प्रकाशित भएका थिए भने 1952मा भाइचन्द्र प्रधानद्वारा आदिकवि भानुभक्त आचार्य नामक पुस्तक प्रकाशित भयो। औ त्यसै साल नै डाक्टर पारसमणि प्रधानद्वारा भानुभक्त ग्रन्थावली प्रकाशमा ल्याएर यसरी दार्जिलिङबाट नै विश्वलाई भानुभक्तको कृतिहरू र उनको योगदानबारे परिचय गराइने कार्य भएको छ। उसरी नै 17 जुन 1949मा नेपाली साहित्य सम्मेलनद्वारा टमसनद्वारा तयारी गरेको अर्धकदको मूर्ति चौरस्तामा स्थापन गरिन्छ। त्यस मूर्तिको आकार, त्यस मूर्तिको अनुहारको रूप कतिले विवाद पनि गर्छ होला, तर हामीले थाहा पाउँछौँ कि त्यो मूर्ति त्यसै कल्पना गरेर बनाइएको थिएन। टमसनज्यूले तनहुँ जिल्लाको बासिन्दाहरूको अनुहार कस्तो हुन्छ त्यसबारे आफ्नै प्रकारले एक चित्रकारको, एक शिल्पकारको दृष्टिकोणले उहाँले केही खोज अनुसन्धान गरे पश्चात मात्रै चौरस्ताको त्यो भानुभक्तको मूर्ति अथवा प्रतिमा, अर्धकदको प्रतिमा बनाएर त्यहाँ स्थापना गर्नमा नेपाली साहित्य सम्मेलनको आयोजनामा, प्रायोजनामा, नेपाली साहित्य सम्मेलनको संरक्षणमा त्यो मूर्ति स्थापना गरिएको थियो। र यसरी त्यसै वर्षदेखि नै 1949को 13 जुलाईदेखि नै विश्वमा नै प्रथम भानु जयन्ती मनाउने परम्पराको सुरुवात भएको हामी थाहा पाउँछौँ। त्यसोसले पनि भानुभक्तलाई त्यसकारण दार्जिलिङले नै विश्वलाई भानुभक्तलाई चिनाइएको हो, बुझाइएको हो भनेर हामी भन्न सक्छौँ। त्यसपछि त भानुभक्तलाई सर्वश्रेष्ठ, नेपाली साहित्यका सर्वश्रेष्ठ पुरुष भनेर पनि मानिन थाले।
भानुभक्तलाई जातीय कविको रूपमा विश्वभरि नै सबैले बुझ्न थाले, सबैले श्रद्धा गर्न थाले। अब यसरी दार्जिलिङ जिल्ला औ धेरै स्थानहरूमा, विशेष गरेर दार्जिलिङमा भानुको नामलाई अजर र अमर राख्न, भानुको महत्त्वलाई बुझाउन विभिन्न ठाउँ स्थान आदिका नामहरू पनि भानुभक्तको नाममा नामाकरण गरिन थालिएको हामी पाउँछौँ। भानु भवन पाउँछौँ, भानु समाज पाउँछौँ, भानु टोल पाउँछौँ, भानु पथ पाउँछौँ, हामी भानुभक्त समिति पाउँछौँ, हामी भानुभक्त पुरस्कार पनि हामी पाउँछौँ। यसरी विभिन्न बाटोघाटो, पुरस्कार आदिको नाम भानुभक्तको नामकरण गरेर हामीले भानुभक्तलाई अझै प्रख्यात बनाउने, भानुभक्तलाई अझै श्रद्धा गर्ने, भानुभक्तलाई अमर बनाउने कार्य पनि यसकारण दार्जिलिङबाटै भएको हामी पाउँछौँ। 1969मा आउँदा हामी थाहा पाउँछौँ कि दार्जिलिङको माल रोडलाई भानु सरणी भनेर पनि नामकरण गरिएको थियो। अनि यसरी भानुभक्तको रामायणले हामीलाई भाषा दिएर हामीमा यसरी जातीय चेतना र भाषा प्रेम जगाइएकोले गर्दाखेरि नै विभिन्न हाम्रो जातिमा नवजागरणको कार्यहरू भएको ऐतिहासिक तथ्यहरू पनि हामी पाउँछौँ। 1901देखि नै पाद्री गङ्गाप्रसाद प्रधानले गोर्खे खबर कागज प्रकाशित गरेका थिए भने 1913मा खरसाङमा गोर्खा जनपुस्तकालयको स्थापना हुन्छ। 1932मा यसै गोर्खा दुःख निवारक सम्मेलनको स्थापना हुन्छ भने 1943मा अखिल भारतीय गोर्खा लिगको पनि स्थापना हुनुमा यो जातीय चेतना, जातीय जो नवजागरण प्रस्फुटित भएर आउनुमा पनि भानुभक्तको रामायणलाई नै हामी श्रेय दिन सक्छौँ। र यसरी हामीले नेपाली जातिमा, हामी नेपाली भाषी गोर्खा जातिमा यसरी नवजागरण भइरहेको समयमा नै हाम्रो भारत राष्ट्रमा स्वतन्त्रताको आन्दोलन चरम रूपमा चलिरहेको हुन्छ। त्यसबाट पनि हामी अलग्गै भएर बस्न सकेनौँ। झन् नवजागरण पाएपछि त हामीमा झन् देशप्रेम पनि जागिसकेको थियो र हामीले दार्जिलिङले पनि विभिन्न रूपमा स्वतन्त्रता आन्दोलनमा भाग लिएर 15 अगस्त 1947मा भारत स्वाधीन भए र भारत स्वाधीन हुनको साथसाथमा हामी दार्जिलिङका नेपाली भाषी जनगणले पनि अङ्ग्रेजको त्यस कठोर शासनबाट हामीले मुक्ति पाएर स्वाधीन भारतमा हामी प्रवेश गऱ्यौँ। र यसरी स्वाधीन भारतमा प्रवेश गर्दाखेरि अर्को के भयो भने हामी भारत जस्तो विशाल र विराट राष्ट्रमा वर्तमानमा झन्डै 150 करोड जनसङ्ख्या भएको भारतमा हामी प्राय मुस्किलले 1 करोड अथवा धेरभन्दा धेर 1.5 करोड छौँ होला। र यस्तो विशाल नदीमा एउटा सानो नालीको एउटा खोल्साको पानी नदी जस्तो, खोला पानी जस्तो हामी प्रवेश गर्दा हामी त्यसै विलीन भएर, त्यसै हराएर, आफ्नो परिचय हराएर जाने एउटा नयाँ सङ्कट, एउटा नयाँ भय, एउटा नयाँ हामीमा एउटा आशंका सृष्टि भयो। र यसरी हामीमा यसरी भानुभक्तले हामीमा यो भाषिक, साहित्यिक, सांस्कृतिक र राजनीतिक चेतनाको हामीमा नवजागरण गराइसकेपछि पनि फेरि भारतमा हामी फेरि बिलिएर जाने अर्को एउटा समस्या हामीमाथि एउटा आशंका हामी देखा पर्यो। र त्यो आशंकाबाट जोगिन हामीले हाम्रो जातीय पहिचानलाई जोगाइराख्नको निम्ति पनि त्यसकारण हामीले भानु जयन्ती मनाउनै पर्ने एउटा अघि प्रमुख अतिथिले भन्नुभएको जस्तो यो एउटा हाम्रो आवश्यकता पनि हो। यो हाम्रो आवश्यकता पनि हो। यसले हाम्रो चिनारी, हाम्रो पहिचान पनि दिँदछ। र त्यसै कारण पनि अब हामी जात जातमा विभाजित छौँ। हाम्रो जात जातमा छ। हाम्रो नेपाली, समग्र नेपाली जाति विभिन्न जात छ, विभिन्न बोली छ, विभिन्न संस्कृति छ, विभिन्न धर्म छ। रहेर पनि हामी सबमा फेरि एउटा समानता पनि छ।
हामी एकाअर्कामा हामी एकरूपता पनि छ, हामी सबैको अनुहार एकै प्रकारको छ, सबैको हाम्रो एकाअर्कामा प्रेम छ, हामीमा एकरूपता छ। अनि सबैभन्दा प्रमुख कुरो हाम्रो भाषा एक छ, त्यो नेपाली भाषा। र त्यस कारणले गर्दाखेरि पनि अब हामीमा यो हाम्रो भाषा, साहित्य, जातीय चेतना इत्यादिको सुरक्षा गर्नको निम्ति, हाम्रो अस्तित्वलाई जोगाइराख्नको निम्ति पनि हामीले भानुभक्तलाई एउटा जातीय कविको रूपमा उहाँलाई श्रद्धा गर्दै हामीले भानु जयन्ती मनाउन पर्ने हाम्रो आवश्यकता छ। यो एउटा सत्य पनि छ, किनभने हामीले हाम्रो जातीय एकताको प्रतीक नै भानुभक्त हुनुहुन्छ भनी म भन्दछु। अनि यस भानु जयन्तीको दिन नै हामीले हाम्रा जातीय विभिन्न भाषाको विषय लिएर, विभिन्न हाम्रो राजनैतिक चेतनाको विषय लिएर, हाम्रो साहित्य विषय लिएर, हाम्रो समाजले, हाम्रो जातिले कस्ता कस्ता समस्याहरू हामीले पाइरहेको छौँ, हामीले सामना गर्नु परिरहेको छ, त्यस विषय पनि चर्चा गर्ने, त्यस विषय पनि हामीले आगामी कार्यक्रमहरू बनाउनु पर्ने, त्यो एउटा सुयोग पनि, त्यो एउटा यो कार्यक्रम पनि यो भानु जयन्तीद्वारा नै हामी गर्न सक्नेछौँ। र वर्तमानमा हामी देख्छौँ कि भारतवर्षमा अहिले जनगणना, National census, national population census चलिरहेको छ र राष्ट्रिय जनगणना चलिरहेको छ। यो एउटा धेरै महत्त्वपूर्ण कार्य देशमा हुँदैछ। यसको निम्ति पनि हामीले पहिल्यैबाट हामी तयारी भएर बस्नुपर्छ, किनभने 1951को जनगणनामा हामी देख्छौँ कि हामीले थाहा नपाइकन हामीलाई विभिन्न जात जातमा विभाजित गराएर नेपाली भाषीको सङ्ख्या वास्तविकभन्दा धेरै कम देखाएकोले गर्दा हामीले धेरै स्वाधीन भारतले, स्वतन्त्र भारतबाट हामीले पाउनुपर्ने धेरै सुविधाहरू, धेरै सम्मानहरू, धेरै सुयोगहरूबाट हामी वञ्चित भएर बसिरहेका छौँ। अब यसपल्ट पनि फेरि यो राष्ट्रिय जनगणना हुँदैछ। यसपल्ट हामी पहिल्यैबाटै सचेत बनौँ। यसमा हामी सबैजना एक भएर के भन्न चाहन्छु भने हामीले हाम्रो भाषा नेपाली भाषा भनेर दर्ता गरौँ। हामी जुनै जात जातमा भए तापनि हामीले हाम्रो भाषा नेपाली भाषा भनेर हामीले दर्ता गरौँ अनि हामीले हाम्रो जाति गोर्खा भनेर हामीले लेखौँ। त्यसरी हामीले एकरूपता ल्याएर सबैले एक भएर जाति हाम्रो गोर्खा, भाषा हाम्रो नेपाली भनेर सबैजना एकै प्रकारले लेख्यौँ भने त्यसले यस्तो विराट भारतमा हामी कति 1 करोड 1.5 करोड पनि छैनौँ, हामी 1% पनि छैनौँ। त्यसमा पनि हामीमा विभाजन आयो भने त झन् हामी भारतमा हामीको पहिचानै हराएर जान्छ। त्यसको निम्ति पनि हामी सचेत बनौँ। हामी जति पनि हामी नेपाली भाषी छौँ भारतमा, हामी सबैले नेपाली भाषा हाम्रो मातृभाषा भनेर लेखौँ अनि हाम्रो जाति हाम्रो गोर्खा भनेर हामीले लेख्नुपर्छ भन्ने म तपाईँहरूलाई आज आह्वान पनि गर्दछु। र अन्तमा यस 212औँ भानु जयन्तीको उपलक्ष्यमा तपाईँहरू सबैलाई फेरि पनि शुभकामना व्यक्त गर्दै म अध्यक्ष भएकोले गर्दा धन्यवाद ज्ञापन पनि गर्न लागिरहेछु र म धन्यवाद ज्ञापन गर्दछु हाम्रा आजका प्रमुख अतिथि श्री मनप्रसाद सुब्बाज्यू। उहाँले अघि नै हामीले सुन्यौँ, 1998मा उहाँले आदिम बस्ती पुस्तकद्वारा उहाँले अकादमी पुरस्कार जस्तो नेपाली साहित्यका सबैभन्दा उच्चतम पुरस्कार पनि उहाँले प्राप्त गरिसक्नुभएको छ। गत वर्ष उहाँले पञ्चतत्त्वको पालामा नामक कविता सङ्ग्रहमा मदन पुरस्कारको निम्ति पनि उहाँको कृति मनोनित भएको थियो। उहाँ दुईटा भाषामा उहाँले अहिलेसम्म 14वटा विभिन्न पुस्तकहरू, कविता सङ्ग्रहहरू, लेखहरू, कथा सङ्ग्रहहरू उहाँले लेखिसक्नुभएको एक विद्वान साहित्यिक व्यक्तित्व आज हामीसँग प्रमुख अतिथिको रूपमा उपस्थित भइदिएर यस कार्यक्रमको शोभा बढाइदिनु भएको छ। विद्यार्थीगणलाई आज यस्तो ज्ञानवर्धक र रोचक सम्भाषण पनि उहाँले दिनुभयो। हामी सबैको आज भानुभक्तबारे, नेपाली साहित्यबारे केही ज्ञान अवश्य नै हाम्रो वृद्धि भएको छ। उहाँ जस्ता विद्वत व्यक्तिबाट हामीले केही न केही हामीले ज्ञान अर्जन गर्न सफल भएका छौँ र यसको निम्ति पनि म श्री मनप्रसाद सुब्बाज्यूलाई अध्यक्षको हैसियतमा गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। उसरी नै आजको कार्यक्रममा अंशग्रहण गर्न आउने विभिन्न विद्यालयका विद्यार्थीगण औ शिक्षक शिक्षिकागण, उहाँहरूले आज सुन्दर नृत्यहरू प्रस्तुत गरिदिनुभयो। रामायण पाठहरू वेशभूषामा आएर सुन्दर ढङ्गमा प्रस्तुत गरिदिनु भएकोमा नेपाली कन्या उच्च विद्यालय, घुम कन्या उच्च विद्यालय र सार्देश्वरी सरकारी कन्या उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई म गोदुनिसोको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। उसरी नै आजको भानु जयन्तीको एक प्रमुख भाग थियो कवि गोष्ठी र यस कवि गोष्ठीमा आएर सुन्दर कविताहरू वाचन गरिदिनु भएकोमा म श्री बिसन कार्की, श्री नरेश कटुवाल, श्री किरण स्याङ्देन, श्रीमती प्रमिता गुरुङ, श्रीमती मुन्ना राई तामाङ औ श्रीमती सौभाग्य प्रधानज्यूलाई गोदुनिसोको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद म ज्ञापन गर्दछु। सुन्दर लोकनृत्य, एकदमै उत्कृष्ट औ सुन्दर लोकनृत्य प्रस्तुत, दुईवटा लोकनृत्य प्रस्तुत गरिदिनु हुने त्रिवेणी कला सङ्गमका जति पनि नानीहरू, नृत्याङ्गनाहरू हुनुहुन्छ अनि विशेष गरेर उहाँहरूका सञ्चालिका श्रीमती लमु शेर्पाज्यूलाई पनि गोदुनिसोको तर्फबाट बधाई औ धन्यवाद ज्ञापन गर्दछु। त्यसरी नै लोकगीत प्रस्तुत गरिदिनु हुने श्रीमती जयकला तामाङ औ श्री सुशील प्रधानज्यूलाई पनि गोदुनिसोको तर्फबाट म धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद ज्ञापन गर्दछु जति पनि हाम्रा स्वयंसेवकहरू छन्, सदस्यहरू छन् अनि हाम्रा उपसमितिका अध्यक्ष औ सदस्यगणहरू हुनुहुन्छ, संयोजकहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई आजको कार्यक्रम यसरी सुन्दर ढङ्गमा सफल बनाइदिनु भएकोमा तपाईँहरू सबैलाई म अध्यक्षको हैसियतले धन्यवाद ज्ञापन गर्दै आजको 212औँ भानु जयन्ती गोदुनिसोद्वारा आयोजित 212औँ भानु जयन्ती समारोह कार्यक्रम यही नै अन्त भएको म घोषणा पनि गर्दछु। धन्यवाद।